हेलो साथीहरू, के छ हो? आज चाहिँ हामी यहाँ कम्प्युटर क्लासको बारेमा कुरा गरिरहेछौँ। यहाँनिर केही स्टुडेन्टहरू चाहिँ कम्प्युटरमा एकदमै व्यस्त थिए। मैले प्रोजेक्ट वर्क दिएको थिएँ र मजाले प्रोजेक्ट वर्क गरिरहेको थिएँ। र यो प्रोजेक्ट वर्क सकिनुभन्दा अगाडि चाहिँ स्टुडेन्टहरूले हिजो अस्तिदेखि नै प्लान गरिरहेको रहेछन् चटपटे खाने भनेर। अब सर चटपटे खानुपर्छ है आज भनिरहेको थिएँ। अनि त्यसपछि मैले सोचेँ यिनीहरूले चटपटे खाने त भनेका छन् तर कसरी खान्छन् भनेर सोचिरहेको थिएँ। एकछिनपछि त सब मिलेर चटपटेको सामान बोकेर आइरहेको रहेछन्। यहाँ हिजो अस्तिदेखिकै प्लान रहेछ र चिसोसहित चटपटे पनि लिएर आए र यतापट्टि एउटा भाँडो पनि देखाएको थिएँ। यो भाँडोमा के हो भनेर सोद्धा सोध्दै उनीहरूले भनेनन्। र त्यसपछि एकजना स्टुडेन्ट चाहिँ यहाँ भाषण दिन थालिरहेछन् है, सर नमस्ते भनेर भाषण दिएर पुरा चाहिँ नेता जस्तो नाच्दै नाच्दै भाषण दिइरहेको थियो। एकछिनपछि चटपटे पनि रेडी भयो र चटपटे रेडी भइसकेपछि भाँडो हेरेर त अचार पनि रहेछ, घरैबाट बनाएर लिएर आएको। र त्यसपछि दिपेन सरको इन्ट्री भयो र यहाँनिर केही स्टुडेन्टहरू चाहिँ फेरि सर आज सकाउनै पर्छ यो प्रोजेक्ट भनेर लागिरहेको थिए। र यहाँनिर एकछिनमा यसो हेरेको त चटपटे रेडी भयो र चटपटे सँगसँगै सेकुवा पनि छ। ल भन्नुहोस् त साथीहरू, चटपटेमा सेकुवा खाने यो संसारकै पहिलो व्यक्तिहरूमध्ये पर्छन् होला। अब यहाँनिर चाहिँ नाच्न थालिरहेछन्। सर कहाँ हो, दसैँ हो, यो त नाच्नुपर्छ है भनेर पुरै नाचिरहेछन् यहाँनिर। ल ठिक छ ठिक छ ल भनेर यसो हेरिरहेँ म। र त्यसपछि एकछिनपछि त सर अब तपाईँ पनि आउनु भने अब खानेकुरामा त पछाडि हट्नु भएन, ल ल्याउ ल्याउ भनेर भाग तान्न थालिहालेँ म त। यहाँ सबैलाई पालै पालो भाग बाँडिरहेको थिएँ। र यसपछि चाहिँ सबैजनाले चाहिँ अब चाहिँ नाचगान गर्नुपर्छ भनिरहेको थिएँ। अब तै पनि ठिकै छ भनेर यहाँ चम्चा चेस सुरु भयो फेरि। सर अब चटपटेको त चेस हान्नु पऱ्यो नि रे, ल त्यसपछि हान भनेपछि चटपटेको चम्चा चेस भयो। र यो चेस गरिसकेपछि गम गम खान थाल्यो। ल हेर्ने यसरी अब खानेकुरामा त अब बिस्तारै खानेकुरै भएन, गम गम पिरो पिरो थियो, ठिकै थियो, मिठै थियो, राम्रै बनाएको थिएँ। त्यसपछि दिपेन्द्र सरले पनि म नि के कम भनेर गममै खान थाल्नुभयो। र यहाँनिर हाम्रो चमेली मिस हुनुहुन्थ्यो। र यस्तै गरी हाम्रो स्टुडेन्टहरू पनि यहाँनिर आए, टक्क हाई हाई गर्दै खाइरहेको थिएँ। अब खानेकुरामा हाई गर्नु हुँदैन, गम गम खाऊ भनिरहेको थिएँ म यताबाट। र यहाँ चाहिँ एकजना नाचिरहेको थिएँ यहाँ पुरै। यहाँ अब यहाँ चाहिँ सबैभन्दा धेरै नाच्ने मान्छे है ऊ चाहिँ। र यहाँ चाहिँ एउटा बोतल काटेर गिलास बनायो, गिलास कम ल्याएछन्। र गिलास बनाइसकेपछि सबैजनाले कोक स्प्राइटहरू अब आफू आफू के के खानु मन लाग्छ टक्क हालेर रेडी भएर खान थाल्यो। म चाहिँ यहाँ पुरा पोज दिइरहेको थिएँ पिरो भएर। र एकछिनपछि चाहिँ यहाँनिर सबैको हालत हेरेको, अब कोक पनि खानुपर्छ फेरि भनेर चेस हाने फेरि दोहोऱ्याएर हालेर र हालिसकेपछि सबैले मजाले खाइरहेको थिए। अब खानेकुरा त। अनि यहाँ चाहिँ एकजना चाहिँ पुरै म तिमीलाई यति माया गर्छु भन्न थालिरहेको थिएँ। यहाँ फेरि मासु दिँदै ल तिमी मासु खाऊ यो भनेर यहाँ यति माया देखाइरहेको थियो। ऊ चाहिँ मरिमरि हाँसिरहेको थियो र हाँस्दा हाँस्दै उसलाई चाहिँ पिरो सर्केछ क्यारे, यहाँ पुरा चाहिँ रोला जस्तो भइरहेको थियो। र त्यसपछि चाहिँ हामी इन्जोय गर्दै खाइरहेको थियौँ। र एकछिनपछि चाहिँ यहाँ नगरपालिका हो सर म भनिरहेको छ यहाँ उसले चाहिँ फोहोरहरू बोकेर झोला बोकेर मलाई नगरपालिका बनायो भनेर विडम्बना छुट्टै छ उसको फेरि। र यहाँ सबैजनाले चाहिँ मिलिजुली सरसफाइ सुरु गरे। अब सर खान त खाइयो, सरसफाइ कसले गर्छ भनेको तिमीहरूको काम के त भन्दाखेरि ल ल सर भनेर सुरु गरे। अब एकछिन नाच्न पऱ्यो सर भनेर नाच्न थाले। फेरि गीत बज्नु ओर्नु छैन, ट्याक्क गरे अब नाच्न थाल्छन्। अब यिनीहरू नाचिसकेपछि ल नि त अब नाचौँ न त भनेर छोडिदिएको त ल घुमाइ घुमाइ भनेर खोइ के के गीतमा हो नाच्न थाले। अब सर यत्रो त गरियो, अब एउटा टिकटक पनि बनाउनु पऱ्यो ल सर भनेर भन्न थाले। त्यसपछि ल बना भनेर छोडिदिएर यहाँनिर टिकटक सुरु भयो फेरि। यहाँ सबजना अब यहाँ अगाडि हाम्रो एउटा दिदी हुनुहुन्छ, स्टुडेन्ट दिदी, उहाँको जोस फेरि छुट्टै छ र सबैजनाले
यसरी रमाइलो गरियो।